उपराष्ट्रपतिमा रामसई प्रसाद यादव निर्वाचित। चैत 10 गतेसम्म सरकार विस्तार हुने प्रधानमन्त्री प्रचण्डको भनाई। देशभरका सडकमा बाह्रै महिना गाडी चलाउन सक्ने गरी काम गर्ने मन्त्री श्रेष्ठको दावी। खेलकुद क्षेत्रलाई उपेक्षा गर्न नहुने राष्ट्रपति पौडेलको भनाई। दाइजोका कारण हत्या सम्बन्धी मुद्दामा सर्वोच्चले माग्यो थप धरौटी। 5 गतेको सांसद बैठक अगाडि कांग्रेसले निर्णय गरेर सत्ता पक्षमा बस्ने गगन थापाको भनाई। चलचित्र उका र टुल्कीले घोषणा गरे रिलिज मिति, दुवै फिल्म जेठ 12मा। पोल्यान्डले युक्रेनलाई 4वटा लडाकु विमान सहयोग गर्ने। गैर आवासीय नेपाली नागरिकको मुद्दा सम्बोधन हुने राष्ट्रपति पौडेलको भनाई। प्रतिपक्षमा बस्दैमा राजनीति नसकिने, सबै तयारी अहिले भन्न नमिल्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। क्रियापुत्रीकै अवस्थामा उपराष्ट्रपतिलाई मतदान। ट्विटर एकाउन्ट ह्याकबारे अनुसन्धान गर्न प्रहरीलाई प्रधानमन्त्री कार्यालयको पत्र। देशलाई सही बाटोमा अगाडि बढाउन पत्रकारको भूमिका महत्त्वपूर्ण हुने सभामुख घिमिरेको भनाई। पोखरामा बसको ठक्करबाट युवतीको मृत्यु। राष्ट्रिय बीमा कम्पनीद्वारा विभिन्न पदपूर्तिका लागि दरखास्त आह्वान। कैदीबन्दीको कोचाकुचले सरुवा रोग फैलने डर। 2080 सालमा शनिबार बाहेक 35 दिन बिदा, सार्वजनिक बिदामा पनि सरकारी कार्यालय खुल्ने। नेप्सेमा धरना दिन पुगेका 3 जना लगानीकर्ता पक्राउ। लोक गायक राजेन्द्र लम्सालको शव काठमाडौँ ल्याइयो, श्रद्धाञ्जलीका लागि पशुपतिमा। रुस युक्रेन युद्धपछि सी पहिलो पटक रुस जाने। र किर्तिपुर मैदानमा तत्काल आधुनिक फ्लडलाइट र स्कोरबोर्ड जडान गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल चैत महिनाको 4 गते, आज पापमोचनी एकादशी व्रत। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। उपराष्ट्रपतिमा रामसई प्रसाद यादव निर्वाचित हुनुभएको छ। शुक्रबार भएको निर्वाचनमा जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार यादव 30,328 मत साथ उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलको समर्थन पाएका उहाँलाई 329 प्रदेशसभा सदस्य र 184 संघीय सांसदले मत दिएका थिए। एमाले उम्मेद्वार अष्टलक्ष्मी साकेलाई 169 प्रदेशसभा सदस्य र 104 संघीय सांसदले मत दिएका छन्। जनमत पार्टीका उम्मेद्वार ममता झालाई 15 प्रदेशसभा सदस्य र 23 संघीय सांसदले मत दिए। उम्मेदवारी फिर्ताको घोषणा गरेकी प्रमिला यादवले एक प्रदेशसभा सदस्यको मत पाएका छन्। यस्तै उपराष्ट्रपति निर्वाचनमा संघका 333 संघीय सांसद र 550 प्रदेशसभा सदस्य मतदाता छन् र संघीय सांसदको मतभार 79 र प्रदेशसभाको मतभार 48 रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो चैत 10 गते सरकारले पूर्णता पाउने बताउनु भएको छ। शुक्रबार लगानी बोर्डको बैठकपछि न्युज एजेन्सीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले आफूले चैत 6 गते विश्वासको मत लिने र त्यसको 3-4 दिनसम्म पनि सरकारले पूर्णता पाउने बताउनुभयो। प्रधानमन्त्रीले शुक्रबार उपराष्ट्रपतिको निर्वाचनपछि सबै दलसँग बसेर सत्ता विस्तारको बारेमा छलफल गर्ने बताउनु भएको थियो। उहाँले भन्नुभयो, विश्वासको मतपछि सरकारलाई पूर्णता दिनेछु। विश्वासको मत 6 गते लिने भनिएको नै छ। त्यसको 4 दिनपछि मा सरकारलाई पूर्णता दिन्छु। प्रधानमन्त्री दाहालले सरकार विस्तार हुन कुनै पनि अप्ठ्यारो नरहेको दावी गर्नुभयो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नानकाजी श्रेष्ठले सडकलाई व्यवस्थित बनाउने गरी सरकारले कामको थालनी गरेको बताउनु भएको छ। शुक्रबार भैँसेपाटी र बालाजु जोरपाटी र मूलपानी सडकको स्थलगत निरीक्षण गर्दै मन्त्री श्रेष्ठले सरकारले देशभर सडकलाई व्यवस्थित बनाउने गरी काम गरिरहेको बताउनु भएको हो। उहाँले सडक व्यवस्थित बनाउने अभियान अन्तर्गत नै भैँसेपाटी र बालाजु जोरपाटी र मूलपानी सडकको स्थलगत निरीक्षण गरेको भन्दै कालोपत्र हुन बाँकी सडक चाँडै नै कालोपत्र गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले भैँसेपाटी र बालाजु जोरपाटी र मूलपानी सडक निर्माणको स्थानीय जग्गा मुआवजा विवाद, खानेपानी निर्माण तथा तार भूमिगत गर्ने कामको कारण समस्यामा रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, सरकारको नयाँ रणनीतिक महत्वका राष्ट्रिय राजमार्ग र सडकहरूमा कतिपय ठेक्का छन्, कतिपय ठेक्का हुन बाँकी छन्। ठेक्का भएर पनि काम नभएका आयोजनाहरू पनि रहेका छन्। काम छिटै हुन्छ उहाँको भनाइ छ।
राष्ट्रपति रामचन्द्र पौडेलले खेलकुद क्षेत्रलाई उपेक्षा गर्न नहुने बताउनु भएको छ। आइसिसी लिग 2मा तेस्रो स्थान प्राप्त गर्न सफल नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई शुक्रबार शीतल निवासमा बोलाएर बधाई दिँदै राष्ट्रपति पौडेलले सरकारले खेलकुदलाई उपेक्षित क्षेत्रमा राख्न नहुने बताउनु भएको हो। राष्ट्रपति पौडेलले नेपाली क्रिकेट टिमले राष्ट्रको इज्जत र गौरवलाई बढाएको बताउनुभयो। उहाँले नेपालमा खेलकुद क्षेत्रका पूर्वाधारको कमी रहेको भन्दै देशको शान राख्न खेलकुद क्षेत्रको पूर्वाधार बढाउनु पर्ने आवश्यकता औल्याउनुभयो। दाइजोको कारण आफ्नी छोरीको हत्या भएको दावी गर्दै आएका कलामोहद्दिन अन्सारीले दायर गरेको कर्तव्य ज्यान मुद्दामा सर्वोच्च अदालतले प्रतिवादीहरूबाट थप धरौटी माग गरेको छ। न्यायाधीश सपना मल्ल र हरिप्रसाद फुयालको संयुक्त इजलासले उच्च अदालत जनकपुरमा अस्थायी इजलास वीरगञ्जले गरेको आदेश बदर गर्दै थप धरौटी मागेको हो। पर्साका बहादुरमाई नगरपालिका 2 सिसयाडी बैरियाका कलामोद्दिन अन्सारीले असोज 26 2077मा जेठी छोरी रबिनाको वीरगञ्ज महानगरपालिका 17 अलौ बस्ने शाहजिम मिया अन्सारीसँग बिहा गरिदिएका थिए। तर उनी 3 वैशाखमा 2078मा ससुरालमै मृत भेटिएकी थिइन्। कलामोद्दिनले 24 जेठ 2078मा जिल्ला प्रहरी कार्यालय पर्सामा ज्वाइँ शाहजिम, सम्धिनी नुरजहान खातुन र रबिनाको जेठानी साफिना विरुद्ध कर्तव्य ज्यान मुद्दा जारी दिएका थिए। दाइजोको विषयलाई गालीगलौज र यातना दिने गरेको, झुन्डिएको भने पनि प्रत्यक्षदर्शी कोही नभएको, मृत्यु भएपछि प्रहरीलाई जानकारी नदिएको, घाँटीमा सलको डाम समेत नरहेको जस्ता कारण देखाउँदै कलामोद्दिनले रबिनाको आत्महत्या नभई हत्या भएको जिकिर गर्दै आएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले 5 गतेको संसद बैठक अगाडि नेपाली कांग्रेसको बैठक बसेर प्रधानमन्त्रीलाई विश्वासको मत दिने र सरकारमा जाने निर्णय गर्ने बताउनु भएको छ। शुक्रबार उपराष्ट्रपति मतदानपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता थापाले संसदको प्रतिपक्षका बारेमा भइरहेको विवाद सुल्झाउन संसद बैठक अगाडि नै कांग्रेसले निर्णय गर्नु सुल्टो हुने बताउनु भएको हो। हामी आजको दिनसम्म पनि प्रमुख प्रतिपक्षी दलको हैसियतमै छौँ, तर चैत 6 गते प्रतिपक्षको दलबाट हामी हट्नेछौँ। प्रधानमन्त्रीले विश्वासको मत लिने भन्ने भइसकेपछि त्यहाँभन्दा पहिले नै हामीले पार्टीमा निर्माण गर्नु पर्यो, त्यसभन्दा पहिले हाम्रो पार्टीले निर्णय गर्नु पर्यो। थापाले भन्नुभयो, हामीले विश्वासको मत दिने नदिने र सरकारमा जाने नजाने निर्णय गर्नु पर्यो। नेता थापाले 5 गते संसद बैठक बस्नु अगाडि नै कांग्रेसको बैठक बसेर विश्वासको मत दिने र सरकारमा सहभागी हुने भन्ने बारेमा निर्णय हुने भन्नेमा जोड दिनुभयो। आगामी जेठ 12 गतेबाट दुई फिल्मले प्रदर्शन मिति घोषणा गरेका छन्। फिल्म हुक्का र टुल्कीले शुक्रबार नयाँ पोस्टर सार्वजनिक गर्दै रिलिज मिति घोषणा गरेका हुन्। हुक्का एन एबोर्सन ड्रिममा प्रमिला खनाल, प्रकाश घिमिरे, सन्तोष कुमार आत्रय, तेजकुमारी गिरी, असु नेउपाने, तालिसा गुरुङ, निश्चल विमल, एलिसा विकको अभिनय रहेको छ। स्पाइनी ब्यानरको क्रिएसनमा ह्वाट्याक्स नेपालसँग सहकार्य गर्दै निर्माण गरेको फिल्ममा शम्भु थापाको निर्देशन रहेको छ। फिल्ममा प्रयत्न श्रेष्ठको शब्द र सङ्गीत, प्रयत्न श्रेष्ठ र युजिन राईको स्वर, सन्तोष कुमार आत्रेको कथा, सन्तोष कुमार आत्रेको र भगवान पौडेलको पटकथा, विष्णुप्रसाद बास्तोलाको VFX र राजेन्द्र मोक्तानको कलर कलेक्सन, दीर्घ खड्काको सम्पादन र कृष्णबहादुर थापाको छायाङ्कन रहेको छ। पोल्यान्डले युक्रेनलाई 4वटा मिग लडाकु विमान सहयोग गर्ने भएको छ। पोल्यान्डका राष्ट्रपति एन्ड्रेज डुडाले 4वटा सोभियतकालीन विमान तत्कालै पठाउने र भविष्यमा थप हस्तान्तरण गर्ने बताउनु भएको बीबीसीले जनाएको छ। यससँगै गएको वर्ष रुसले आक्रमण गरे यता रुसलाई लडाकु विमान पठाउने पोल्यान्डको हिलो नेटो सदस्य देश बन्नेछ। युक्रेनको सदस्यका उपसभामुख ओलोनाले थप देशहरूले पनि पोल्यान्डको कदम पछ्याउने आशा व्यक्त गर्नुभएको छ। युक्रेनले यसअगाडि पश्चिमा देशसित F-16 जस्ता आधुनिक लडाकु विमानहरू उपलब्ध गराउन आग्रह गरेको थियो। गैर आवासीय नेपाली संघका कार्यकारी अध्यक्ष रविना थापा र अध्यक्ष कुल आचार्य सहितको प्रतिनिधि मण्डलले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा शुक्रबार भएको भेटमा कार्यकारी अध्यक्ष थापाले राष्ट्रपति पौडेललाई विश्वभरको गैर आवासीय नेपालीहरूको प्रतिनिधित्व गर्दै संघको तर्फबाट सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। अध्यक्ष थापाले लामो समयदेखि उठाउँदै आएको संघको गैर आवासीय नेपाली ऐन वंशजको आधारमा साबिकमा प्राप्त नागरिकताको निरन्तरता, सम्पत्तिको अधिकार, वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुपर्ने लगायतका कदम लगायतका विषयमा राष्ट्रपति पौडेलको ध्यानकर्षण गराउनुभयो। सो अवसरमा आचार्यले गैर आवासीय नेपाली नागरिकहरूको प्रावधान समेत समेटिएको नागरिकता विधेयकलाई यथाशक्य पूर्णता दिई विश्वभरि गैर आवासीय नेपालीहरूलाई लामो समयदेखि उठाउँदै आएको नागरिकताको विषयमा सम्बोधन गर्न राष्ट्रपति समक्ष आग्रह गर्नुभयो। यसैगरी संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले पनि नेपाली जहाँ रहे पनि समृद्ध नेपाल निर्माणका लागि उत्साही र इच्छुक रहेको बताउनु भएको छ। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आफू गैर आवासीय नेपालीका गतिविधि र अभियान बारेमा जानकारी रहेको भन्दै संघले उठाएका मुद्दा संशोधनमा सकारात्मक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिपक्षमा पुग्ने बित्तिकै राजनीति नसकिने बताउनु भएको छ। उपराष्ट्रपति निर्वाचनमा मतदान गरिसकेपछि सांसद भवन परिसरमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष ओलीले प्रतिपक्षमा बस्दैमा राजनीति नसकिने बताउनुभयो। केन्द्र प्रदेशतिर सबैतिर सत्ता गुमाउँदैछ नि भन्ने पत्रकारको प्रश्नमा ओलीले प्रति प्रश्न गर्दै भन्नुभयो, हाम्रो सिट घट्ने कि के हो? प्रतिपक्षमा बस्ने बित्तिकै राजनीति सकिने भन्ने छ र? अमेरिकामा रिपब्लिकन पार्टी प्रतिपक्षमा छ, उसले राजनीति सकाएको छ त? काङ्ग्रेससँगको सहकार्य बारेमा अहिले नै भन्ने बेला नआएको पनि ओलीले प्रतिक्रिया दिनुभयो। आफूले यसअगाडि काङ्ग्रेससँग सहकार्य हुन सक्दैन भन्ने कसम नखाएको भन्ने अभिव्यक्तिप्रति काङ्ग्रेसका महामन्त्री गगन थापाले गरेको टिप्पणीप्रति ओलीले जवाब दिनुभयो, मैले अस्ति काङ्ग्रेससँग सहकार्य हुन सक्दैन भनेर कसम खाएको छैन भनेको एकजना चर्का काङ्ग्रेसले कति सालपछि प्रतिपक्षमा भेटघाट हुन्छ भन्नुभएछ। प्रतिपक्षमा भेट्न 84 सालसम्म पर्खनुपर्छ, अहिले भेटघाट हुँदैन। थापाप्रति लक्षित गर्दै ओलीले भन्नुभयो, यस्तो बोल्नुपर्ने अवस्थामा उहाँहरूभित्र गडबड छ कि भन्ने बुझ्न सकिन्छ। तपाईँहरूको अर्को तयारी बारेमा थापालाई नै जानकारी नभएको हो कि भन्ने पत्रकारको प्रश्नमा ओलीले भन्नुभयो, सबै कुरा मैले तपाईँहरूलाई भने भने तयारी तयारी जस्तो हुन्छ र उहाँले प्रश्न गर्नुभएको छ। गण्डकी प्रदेशका प्रदेशसभा सदस्य प्रकाश बर्यालले क्रियापुत्रीकै अवस्थामा उपराष्ट्रपतिको निर्वाचनमा भाग लिनुभएको छ। पार्टीको आग्रह र आफ्नो मतदाताले आफूभित्र गरेको भरोसाका लागि मत दिन आएको हो। मतदान अगाडि प्रदेश सांसद बरालले पत्रकारसँग भन्नुभयो, उहाँ गत चुनावमा कास्की 3 खबाट निर्वाचित हुनुभएको थियो। उहाँका बाबुको निधन भएको 8 दिन भएको छ। उपराष्ट्रपति निर्वाचनका लागि नेकपा एमालेका अष्टलक्ष्मी शाक्य, बोहरा सत्ता गठबन्धनका तर्फबाट जसपाका रामसाई प्रसाद यादव, जसपाकै प्रमिला कुमारी यादव र जनमत पार्टीका ममता झा गरी 4 जना उम्मेद्वार रहेका छन्। जसपाकी प्रमिला कुमारीले आफ्नो उम्मेदवारी निष्क्रिय भएको बताउनु भएको थियो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले प्रधानमन्त्रीको आधिकारिक ट्विटर अकाउन्ट ह्याक भएको सम्बन्धीमा अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयलाई औपचारिक रूपमा आग्रह गरेको छ। शुक्रबार प्रहरी महानिरीक्षकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्यालयले पत्र लेखेको हो, जहाँ उक्त घटना के कसरी हुन गएको र अब उपरान्त यस्ता कार्यहरू हुन नदिन अपनाउनुपर्ने सावधानी र उपायसहितको विस्तृत अध्ययन प्रतिवेदन पेश गर्न भनिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका अनुसार बिहिबार ट्विटर अकाउन्ट PMO नेपालमा अनधिकृत रूपमा प्रवेश गरी असम्बन्धित ट्विटहरू भएको थियो। तर बिहिबार नै ह्याक भएको उक्त ट्विटर एकाउन्ट पुनः सञ्चालनमा ल्याएको अधिकारीहरूको भनाइ छ। 2FA लगायतका सुरक्षा उपाय अपनाउँदा समेत अनधिकृत प्रवेश भएकाले पनि त्यसबारे विस्तृत छानबिन गर्नका लागि प्रहरी प्रधान कार्यालयलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले पत्र लेखेको हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पत्रकारहरू बिक्रीमा रहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा रहेको आफ्नो कार्यकक्षमा नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलको भेटमा उहाँले आफूमा यस्तो मान्यता रहेको बताउनु भएको हो। सभामुख घिमिरेले थर्काएर किनेर फकाएर बिग हाउसहरूले प्रभावित पारिरहेको उल्लेख गर्दै पत्रकारहरूलाई त्यसबाट मुक्त हुन पनि आग्रह गर्नुभयो। देशमा पीत पत्रकारिता निकै डरलाग्दो गरी देखा परेको सभामुख घिमिरेको बुझाइ छ। उहाँले पत्रकारहरूले जिम्मेवारका साथ पत्रकारिता नगरेको जिकिर गर्दै त्यसको प्रभाव समाजमा परिरहेको बताउनुभयो। सभामुख घिमिरेले सरकार र पत्रकारबीचको सम्बन्ध हानिकारक रहेकाले सञ्चार क्षेत्रको समस्या झनै बढेको बताउनुभयो। उहाँले सरकारसँग राम्रो सम्बन्ध कायम गरेर मात्रै ऐन कानून निर्माणका लागि पत्रकारहरूले राम्रो भूमिका निर्माण गर्न सक्ने पनि स्मरण गराउनुभयो। उहाँले भन्नुभयो, पत्रकारले जति जिम्मेवारीका साथ पत्रकारिता गर्नुपर्थ्यो त्यो भएको छैन, अन्यथा नलिनुहोला। पित पत्रकारिता अहिले पनि निकै डरलाग्दो गरी रहेको छ। अझै अर्को भन्ने हो भने त बिक्रीमा पनि छन् पत्रकारहरू, सङ्घ बिक्रीमा छ भन्यो सभामुखले भन्लान् कि भनेर मैले यसलाई रोकिरहनु हुँदैन। बिग हाउसहरूले प्रभावित पारिरहेको छ, थर्काएर गरेको छ, किनेर गरेको छ, फकाएर गरेको छ, अनेक ढङ्गबाट गरेको छ। यस्तो प्रभाव हाम्रो समाजमा निकै परेको छ, उहाँको भनाइरहेको छ।
पोखरामा बसको ठक्करबाट एक युवतीको मृत्यु भएको छ। शुक्रबार बिहान नगर बसले ठक्कर दिँदा स्कुटर चालक झापाको दमककी 24 वर्षकी दीक्षा कार्कीको मृत्यु भएको हो। पोखरा महानगरपालिका 4 चिप्ले ढुङ्गामा ग 1 ख 7108 नम्बरको बसले कार्कीले चलाइरहेको ग 9 प 9989 नम्बरको स्कुटरलाई पछाडिबाट ठक्कर दिएको थियो। कार्कीको उपचारकै क्रममा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा मृत्यु भएको वडा प्रहरी कार्यालय बैदामका प्रहरी निरीक्षक हरिप्रसाद पौडेलले जानकारी दिनुभयो। बस चालक सागर छेत्रीलाई प्रहरीले पक्राउ गरेको छ। राष्ट्रिय बीमा कम्पनी लिमिटेडले विभिन्न पदमा पदपूर्तिका लागि दरखास्त आह्वान गरेको छ। एक सूचना प्रकाशित गर्दै कम्पनीले आवेदन आह्वान गरेको हो। योग्यता पुगेका नेपाली नागरिकहरूले आगामी चैत 23 गतेभित्र आवेदन पेश गर्न कम्पनीले आग्रह गरेको छ। दोबर दस्तुर बुझाएर चैत 30 सम्म आवेदन दिन सकिने पनि सूचनामा उल्लेख छ। नवलपरासी जिल्ला स्थित कारागारमा क्षमताभन्दा झण्डै 3 गुणा बढी कैदीबन्दी हुँदा व्यवस्थापनमा समस्या भएको छ। कुल 177 कैदीबन्दी राख्ने क्षमता भएको कारागारमा हाल 498 कैदीबन्दी रहेका छन्। धेरै कैदीबन्दी हुँदा सुत्न, खाना खान र शौचालय प्रयोग गर्न समस्या भएको कारागार प्रशासनले जनाएको छ। 15-16 जनाले मात्रै एउटा बाथरुम प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको कैदीबन्दीको गुनासो छ। उनीहरूका आफन्तका अनुसार कारागारमा अहिले गुनासो छ। कारागारमा अहिले महिला 74, 421 पुरुष र 3 नाबालक रहेका छन्। साबिकको पश्चिमाञ्चल क्षेत्रकै नमुना कारागारको रूपमा रहेको भए पनि अहिले क्षमताभन्दा बढी कैदीबन्दी हुँदा समस्या भएको जेलर पुनराम पौडेलको भनाइरहेको छ। मनोरञ्जन लगायतका प्रयोजनका लागि बनाइएको कोठामा कैदीबन्दी सुत्नका लागि प्रयोग गराएका छौँ, उनको भनाइ छ। सदरमुकाम परासीको मुख्य बजार क्षेत्रमा रहेको कारागार साँगुरो भएपछि केही वर्ष पहिले फराकिलो स्थानमा सारिएको थियो। कैदीबन्दी बढ्दै जाँदा समस्या भएको हो। सार्वजनिक बिदामा पनि सरकारी कार्यालय खुल्ने भएको छ। आउँदो वर्ष 2080 सालको सार्वजनिक बिदामा राजपत्रमा प्रकाशित भएको छ। राजपत्रमा बिदामा पनि विभिन्न सरकारी कार्यालय खुल्ने उल्लेख गरिएको हो। बिदाका दिन नागरिकता, राहदानी, भन्सार तथा राजस्व सम्बन्धी सेवा, सवारी अनुमतिपत्र, लाइसेन्स, सवारी साधन दर्ता तथा नवीकरण लगायतका यातायात व्यवस्थापन सम्बन्धी सेवा, खानेपानी, भेटनरी लगायतका सेवा कार्यालयहरू खुल्ने भएका छन्। यस्तै प्रदेश सरकार र पालिकाको तोकेको सार्वजनिक सेवा प्रवाह सम्बन्धी अन्य सेवा, बैंकिङ तथा बीमा सम्बन्धी कारोबारमा पनि बिदाका दिन खुल्नेछन्। अस्पताल, दूरसञ्चार, साइबर सेक्युरिटी तथा इन्टरनेसमेन्ट, अध्यागमन, फोहोर मैला व्यवस्थापन, फायर ब्रिगेड, टक्सार, रेडियो नेपाल, नेपाल टेलिभिजन, मुद्रण विभाग, हुलाक, शान्ति सुरक्षा, विपद आदि जस्ता रोजाना र आकस्मिक सेवा प्रदान गर्ने मन्त्रालय, विभाग तथा कार्यालयले सार्वजनिक बिदाका दिन समेत दैनिक काम नरोकिने गरी सेवा प्रवाह गर्नुपर्नेछ। तर सार्वजनिक बिदाका दिनमा सेवा प्रवाह गर्ने कर्मचारीहरूले त्यसरी खटिए बापत सट्टा बिदा पाउनेछन्। 2080 सालमा शनिबार बाहेक विभिन्न चाडपर्व, दिवस र जयन्तीमा गरी 35 दिन सार्वजनिक बिदा दिएको छ। बदरकालमा रहेको नेपाल स्टक एक्सचेन्ज नेप्सेको कार्यालयमा धरना दिन पुगेका लगानीकर्तालाई प्रहरीले पक्राउ गरेको छ। पुँजी बजार सुधारका लागि नेपाल राष्ट्र बैंकका तत्कालीन डेपुटी गभर्नर शिवराज श्रेष्ठको संयोजकत्वमा गठित कार्यदलले तयार पारेको सुझाव प्रतिवेदन कार्यान्वयनको माग गर्दै लगानीकर्ताहरू शुक्रबार बिहान नेप्से कार्यालय घेराउ गर्न पुगेका थिए। निषेधित क्षेत्रमा धरना बसेपछि 3 जनालाई नियन्त्रणमा लिएर प्रहरी वृत्त अनामनगर लगिएको प्रहरी वृत्त अनामनगरका प्रहरी निरीक्षक दिपेन्द्र श्रेष्ठले जानकारी दिनुभएको हो। लगानीकर्ता तिलक कोइराला, नयन बास्तोला र अर्जुन कोइरालालाई गिरफ्तार गरिएको छ। पुँजी बजार सम्बन्धी सुझाव प्रतिवेदन कार्यान्वयनको माग लिएर लगानीकर्ता नेप्सेको कार्यालयमा भेला भएका थिए। लोकगायक राजेन्द्र लम्सालको पार्थिव शरीरलाई शुक्रबार स्पेनबाट नेपाल ल्याएको छ। मध्याह्न ल्याइ पुर्याइएको शवलाई बुझ्न लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रिता थापा मगर सहित कलाकार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। लम्साललाई शुक्रबार पशुपतिको विद्युतीय गृहमा अन्त्येष्टि गरिएको उहाँका भान्जा प्रतिष्ठानका महासचिव शिव हमालको भनाइरहेको छ। शिवलाई शवलाई विमानस्थलबाट शवयात्रा गरेर पशुपति स्थित विद्युतीय शवदाह गृहमा लगिएको थियो। शवदाह गृह परिसरमै शोकसभा सहित श्रद्धाञ्जलीको कार्यक्रम रहेको थियो। प्रतिष्ठानले वक्तव्य जारी गर्दै लम्सालप्रति श्रद्धाञ्जली व्यक्त गर्नका लागि उपस्थित हुन कलाकर्मीलाई आग्रह गरेको हो। प्रतिष्ठानको युरोप शाखाका संरक्षक समेत रहेका लम्सालको गत फागुन 23 गते निधन भएको थियो। उहाँ पिसाबको रोगबाट पीडित हुनुहुन्थ्यो। उहाँ कलाकार तथा मोडल सागर लम्साल बलेका बाबु समेत हुन्। लम्साल लोकगायन क्षेत्रमा पाका गायक मानिन्छन्। उनले गाएका दर्जनौं गीत लोकप्रिय रहेका छन्। जापान टोकियो डोरीको 3 फुदा, वालिङ फिरफिरे, शिरमा रिबन, सल्को पछ्यौरी, भिरको टुनी हो, मर्स्याङदीको पुल, आमा तिम्रो दुधको भारा, राइनसकोटको भिर, निलो पछ्यौरी लगायतका गीत उनका लोकप्रिय गीत रहेका छन्। जापान टोकियो उनको सर्वाधिक चर्चित गीत हो। गायकको नाम थाहा नपाए पनि धेरैको मुखमा यो गीत अहिले पनि झुन्डिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ अर्को हप्ता रुस भ्रमणमा जानुहुने भएको छ। चिनिया विदेश मन्त्रालयले शुक्रबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निमन्त्रणामा राष्ट्रपति सी अर्को साता रुसको भ्रमणमा जान लागेको घोषणा गरेको हो। एक वर्ष अगाडि सुरु भएको रुस युक्रेन युद्धपछि सीको यो पहिलो मस्को भ्रमण हुन लागेको हो। चिनिया विदेश मन्त्रालयका अनुसार भ्रमणका क्रममा सी र पुटिन बीच दुई देशबीचको रणनीतिक सहयोगका विषयमा छलफल गर्ने भएको जनाइएको छ। मस्कोबाट क्रेमलिन र बेजिङबाट चिनिया विदेश मन्त्रालयले शुक्रबार एकसाथ जारी गरेको विज्ञप्तिमा उक्त कुरा उल्लेख छ। वार्ताका क्रममा रुस र चीन बीचको बृहत साझेदारी सम्बन्ध र रणनीतिक सहयोगका विषयमा थप छलफल हुने विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिवी क्रिकेट मैदान किर्तिपुरमा तत्कालीन आधुनिक फ्लडलाइट र स्कोर बोर्ड जडान गर्न निर्देशन दिनुभएको छ। त्रिवी मैदानमा पूर्वाधार विकासका लागि आवश्यक स्रोत साधन व्यवस्थापनमा सरकारले गर्ने बताउँदै उहाँले राष्ट्रिय खेलकुद परिषद राखेपमा यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले विश्वकप क्रिकेटको क्वालिफायरमा छनौट भएका नेपाली क्रिकेट टोलीलाई बालुवाटारमा बोलाएर बधाई दिने क्रममा त्रिवी मैदानमा तत्काल फ्लड लाइट र स्कोर बोर्ड जडान गर्न राखेपालाई निर्देशन दिनुभएको हो। उहाँले क्वालिफायरमा छनौट भएको टोलीलाई बधाई दिँदै जनही 3 लाख रुपैयाँ पुरस्कार दिने घोषणा पनि गर्नुभएको छ। साथै प्रधानमन्त्री प्रचण्डले चितवनमा बन्न लागेको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशालाको समस्या समाधान गरी सरकारले तीव्र गतिमा काम अगाडि बढाइरहेको बताउनुभयो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।